अन्डर 19 एसिया स्तरीय विश्वकप छनौटका लागि नेपाली महिला टिमको उत्कृष्ट किसिमको आज खेलले भोलि युएई विरुद्ध खेलिराखेको नेपाली महिला चेलीहरूले कस्तो किसिमको जित हासिल गर्नुपर्छ, पोइन्ट टेबल कस्तो किसिमको बनिराखेको छ, कुन समीकरणले नेपाली टिम अन्डर 19 विश्वकपमा प्रवेश गरिराखेको छ, सो सम्बन्धी आजको भिडियोमा सम्पूर्ण अपडेट रहनेछ। विश्वकप छनौट अन्तर्गतको अन्तिम महत्त्वपूर्ण खेलका लागि नेपाली टिमलाई शुभकामना अवश्य प्रदान गर्नुहोला। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छ एक लाइक र सब्सक्राइब गरी कमेन्ट बक्समा आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पनि अवश्य दिनुहोला। कुवेत विरुद्ध जित्नै पर्ने महत्त्वपूर्ण खेलमा उत्कृष्ट किसिमको जित निकाल्दै नेपाली महिला चेलीहरूले उत्कृष्ट किसिमको 2 अङ्क जोड्नुका साथै विश्वकप यात्रा तय गर्नको लागि भोलिको खेलमा युएईको टिमलाई पराजित गर्नुपर्नेछ। युएईको टिमले आज थाइल्यान्डको टिमलाई 9 विकेटले पराजित गर्दै लगातार आफूलाई सशक्त बनाइराखेको छ। उता नेपाली महिला चेली पनि फर्ममा देखिँदा 13 तारिकमा युएई विरुद्ध हुने खेल निकै नै महत्त्वपूर्ण र फाइनल सरह निकै नै टक्कर हुने देखिएको छ। आज कुवेत विरुद्ध 165 रनको विशाल अङ्कले जित हासिल गर्ने क्रममा नेपाली टिमबाट पूजा महतो चम्किन्। कप्तान पूजा महतोले 69 बलमा 130 रनको तुफानी पारी खेल्दै साथै कुवेतको महत्त्वपूर्ण 5 विकेट चट्काउँदै नेपाली टिमलाई 169 रनको विशाल अन्तरले जित दिलाउन सफल भइन्। र आदरणीय दर्शक महानुभावहरू, युएईको टिमले 5मा 5 जित निकाल्दा नेपाली टोली पहिलो खेलमा युएईसँग पराजित हुन पुगेको थियो र भोलिको खेलमा कम्तीमा पनि 20 देखि 30 रनको अन्तरले नेपालले जित हासिल गर्नुपर्ने र खेललाई 2 ओभर बाँकी छँदै नेपाली टिमले जित्छ भने नेपाली टिम विश्वकपका लागि इलिजिबल हुनेछ। र अवश्य पनि भोलिको महत्त्वपूर्ण खेलमा नेपाली टिमले पनि अवश्य पनि सोचबुझका साथसाथै निकै नै रणनीतिका साथ मैदानमा उत्रनु पर्ने हामीले देखिराखेका छौँ। युएईको टिममा विदेशी खेलाडीहरूको लर्को रहनुका साथै ती खेलाडीहरूमा निकै नै अनुभव समेत रहेको छ। भोलिको खेलमा नेपाली टिमले प्लानिङका साथ खेल्नुपर्नेछ। पहिलो पावर प्ले विकेट बचाउनुका साथै रनसँगै अघि बढ्नु र सबै खेलाडीले आफ्नो 100% उत्कृष्ट किसिमको खेल देखाउनु पर्नेछ। भोलिको खेलले इतिहास रचिने भएका कारण नेपाली टिम आफ्नो 100% अवश्य पनि दिनेछ भने विपक्षी टिमलाई दबावमा राखेर खेल्नुपर्ने निकै नै जरुरी रहेको छ। र फाइनल खेल भएका कारण युएईको टिमले बढी दबाव बेहोर्नु पर्नेछ। कारण युएईको टिम पराजित भएमा विश्वकपबाट बाहिरिने सम्भावनाका साथै विश्वकपमा एक पाइला पुगिसक्दा अर्को पाइला भने विश्वकपबाट बाहिर समेत रहेको छ। भोलिको खेलमा बलियो टिम भन्दा पनि कसले बलियो रणनीति बनाएर खेलिराखेको छ त्यो निकै नै म्याटर गर्नेछ। कुवेत विरुद्धको उत्कृष्ट जित, खेलाडीहरू फर्ममा आउँदा टिम नेपालका लागि विश्वकप नजिकैको छ। नेपाली टिमलाई भोलिको खेलका लागि निकै नै शुभकामनाका साथ बधाई पनि अवश्य दिनुहोला। अहिलेलाई यति नै, हस्त नमस्ते।